कञ्चनपुरमा रहेको एक वृद्ध आश्रममा पंखा सहयोग गरिएको छ। बेदकोट नगरपालिका 7 रौटेलामा रहेको श्री बैजनाथ धाम ज्येष्ठ नागरिक सेवा केन्द्रमा 6वटा पंखा सहयोग गरिएको हो। शुक्लाफाटा एफएमद्वारा सञ्चालित शुक्लाफाटा टिभी नामक युट्युब च्यानलले केही दिन अघि उक्त आश्रममा पंखाको अभाव भएपछि वृद्ध वृद्ध आमा बुवाहरूलाई समस्या भएको समाचार प्रसारण गरेको थियो। त्यही समाचार हेरेर कैलालीमा रहेका विभिन्न लायन्स क्लबमा आबद्ध रहनुभएका समाजसेवी व्यक्तित्वहरूले बुधबार आश्रममा गएर 6वटा पंखा सहयोग गर्नुभएको छ। पछिल्लो समय तराईमा 40 डिग्रीभन्दा माथि तापक्रम मापन गरिएको छ। यो गर्मीमा आश्रममा रहनुभएका वृद्ध आमा बुवाहरूलाई चिसो होस् भनेर पंखा सहयोग गरिएको लायन्स क्लब अफ धनगढी खप्तडका संस्थापक अध्यक्ष सहयोगीदाता समाजसेवी हरिसिंह धामीले बताउनुभयो।
यो मैले फेसबुकमा थाहा पाएँ। हजुरको फेसबुकमा मैले जुन देखेँ, विगतदेखि नै हामी यहाँ सपोर्ट गरिरहेको थियौँ, तर अहिले रिसेन्टली चाहिँ मैले एउटा पोस्ट, तपाईँको पोस्ट देखेपछि अनि थाहा पाएँ मैले। अहिले हामीले छवटा स्ट्यान्ड फ्यान चाहिँ दिएका छौँ। विगतमा हामीले खाद्यान्नहरू अनि चिसोको लुगाहरू अनि ब्ल्याङ्केटहरू हामीले यहाँ सहयोग गरेका छौँ। उहाँहरूलाई निड भएको कुराहरू हामीले सक्ने जति हामी अभियसली गर्छौँ, गरि नै रहेछौँ, गर्छौँ पनि। अब बेला बेलामा उहाँहरूले नै मलाई इन्फर्म गर्नुहुन्छ, फोन गर्नुहुन्छ। आफूले सके जति हामीले गरिरहेछौँ र कन्टिन्यू हामी गर्छौँ पनि। पनि सक्नुहुन्छ भने आफूले सके जति सहयोग चाहिँ यहाँ गरिदिनु हुन अनुरोध गर्दछु।
मेरो नाम राधा चन्द, म लायन्स क्लब अफ धनगढी आस्थाबाट। अनि हामीले सानो सहयोग गरौँ भनेर यहाँ बैजनाथ धाम ज्येष्ठ नागरिक बैजनाथ धाम आश्रममा हामीले सानो सहयोग गरौँ भनेर हामी 4-5 जना ग्रुपमा मिलेर लायन्स क्लबका साथीहरू सानो सहयोग गरौँ भनेर एउटा एउटा फ्यान दान गऱ्यौँ। अब पनि हामी सकेको सहयोग गर्नेछौँ। लायन्स क्लबबाट पर्सनल आफ्नो व्यक्तिगत तर्फबाट पनि हामी केही सहयोग गर्नेछौँ यहाँ वृद्धाश्रमलाई, आमा बुवाहरूलाई। म सबैलाई यो भन्न चाहन्छु कि हाम्रो वृद्ध आमा बुवा यहाँ आश्रम चलाएर बसिरहनु भएको जो यहाँको ओनर हुनुहुन्छ उहाँलाई हामीले सकेको सहयोग सबैले गरौँ। हामीले एक छाक मासु नखाएर, एक जोड राम्रो लुगा नलाएर त्यसबाट बचत गर्दा पनि हामीले प्रत्येक महिनाको एक छाक मासु नखायो भने त्यो पैसा हाम्रो 400 बचत हुन्छ। हामीले प्रत्येक महिना नयाँ लुगा किनेर राम्रो राम्रो लगाउँछौँ, त्यो लुगा बरु हामी 2-3 महिनामा किनेर लगाउँ होइन। हामीसँग खाना लाउन सबै पुगेकै छ। हाम्रो त्यसबाट बचाएर केही कुराहरू हामीले यस्तो आश्रमहरूलाई दियो भने चलाउने मान्छेहरूलाई पनि सहयोग हुन्छ, वृद्ध आमा बुवाहरूलाई पनि हेल्प हुन्छ होइन। हामीलाई सबै पुगेकै छ, खाना लाउन पुगेको छ, हामी भोका छैनौँ। हाम्रो बस्ने घर छ, उहाँहरूको घर छैन, आश्रममा आएर बस्नु भएको छ, उहाँहरू पीडित हुनुहुन्छ। उहाँलाई हामीले सक्यो भने सबै साथीहरूले जो जोसँग छ दिन सक्ने क्षमता छ उहाँहरूले सबैले आफूले सकेको सहयोग, कसैले अन्नदान गरौँ, कसैले लुगादान गरौँ, कसैले भनौँ न यो घरको किचनको सामानहरू दान गरौँ, कसैले यो बेड बिस्तरहरू दान गरौँ। यो गऱ्यो भने उहाँ चलाउने मान्छेहरूलाई पनि सजिलो हुन्छ, आमा बुवाहरूलाई पनि सेवा हुन्छ। म अब 2-3 महिनापछि आमा बुवाहरूको एकचोटि म मेरो धनगढी नेत्रालयबाट, मेरो हस्बेन्ड धनगढी नेत्रालयको अध्यक्ष होइसिन्छ, त्यहाँबाट म एकजना ओए लिएर चाहिँ आमा बुवाहरूको फ्रीमा आँखा चेक गराएर म उहाँहरूलाई त्यो सुविधा सेवा दिन चाहन्छु। यति भन्न चाहन्छु, धन्यवाद।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।